साथीहरू, लाइन अहिले धेरै जान थालेको छ अनि हामीलाई इन्टरनेट चलाउनलाई लाइन गएको बेलामा एकदमै गाह्रो हैन। अनि अहिले विभिन्न अनलाइनमा सामाजिक सञ्जालमा हामी हेर्छौँ 1000 1200 4 घन्टा 5 घन्टा चल्ने राउटर ब्याकअप भनेर हैन। त्यसको बारेमा एउटा सानो जानकारी रहेको छ। मैले आफूले भोगेको कुराहरू र कुन चाहिँ राम्रो भन्ने कुराहरू मेरो विचारमा हजुरहरूलाई सेयर गर्न गएको हुँ। यो मैले चलाएको ठ्याक्कै यो 8800 एमएचको मैले 2 वर्ष अगाडि 2500 ल्याएको थिएँ। अहिले पनि मजाले चलाइराखेको छु, एकदम यसमा कुनै प्रब्लम छैन, चलाइराखेको छु हैन। अनि हजुरहरूलाई मैले चाहिँ सजेस्ट गर्न खोजेको के हो भनेदेखि बरु 2 पैसा महँगो हाल्ने तर सस्तोमा नपर्ने। तपाईँले जति पनि अहिले अनलाइनमा भन्नुहुन्छ नि 1000 1200 700 800 ती सबै भनेको चाहिँ हो यो टाइपमा हुन्छन् हैन। ठ्याक्कै हेर्दाखेरि यस्तैमा हुन्छन्, अब मोडलहरू फरकहरू होलान् तर यो सक्सेस छैन। तपाईँले सुरुमा किनेर लिएर आउनुहुन्छ, सुरुमा तपाईँले 2-3 घन्टासम्म पनि चल्छ, त्यसपछि हप्ता 10 दिनदेखि यसले काम गर्न छोडिहाल्छ। यसमा चाहिँ एकदमै लो क्वालिटीको ब्याट्रीहरू हुन्छ हैन। यसले जुन भनेको हामीले अपेक्षा गरे अनुसारको यसले काम गर्दैन। हेर्नुहोस् ल, यस्तोमा हो खालको ब्याट्री हालिदिएको हुन्छ, छिट्टै बिग्रिन्छ। तपाईँहरूले यदि यस्तो किन्न सोच छ हैन, एउटा किन्नु छ भने चाहिँ हजुरहरूलाई म यही टाइपमा 10,000 एमएचदेखि माथिका अहिले धेरै आएका छन्, 2000-2500 पर्छ किन्दाखेरि, तर किन्दाखेरि आफूलाई यसमा धोका हुँदैन, एकदम आफू सेटिस्फाई हुन्छ कि म सेटिस्फाई भएको छु। त्यही भएर यो खालको 1000 11 1200 को चाहिँ कहिले पनि नकिन्नु होला। तपाईँलाई एक महिनासम्म दुःख सुख काम दियो भने पनि अर्को महिनादेखि त्यसले सक्सेस राम्रोसँग काम दिँदैन। यस्तो यहाँ हेर्नुलाई यो खालको है, यो अहिले भर्खर मैले एकजना भाइले भन्नुभएर ल्याइदिएको हो। यो 10,400 एमएचको छ हैन। एकदम 8-9 घन्टा त यसले मजासँगले चल्छ कि। यसमा फेरि अर्को फाइदा चाहिँ के हुन्छ भने तपाईँले यो टाइपमा लिनुभयो भने चाहिँ 12 भोल्टलाई मात्रै काम दियो राउटरलाई। अब यो लिनुभयो भने तपाईँले 12 भोल्टवाला राउटरलाई पनि काम दियो, 5 भोल्टवाला राउटरलाई पनि काम दियो कि। यहाँ अप्सन दिएको हुन्छ यो 5 भोल्ट 12 भोल्ट 9 भोल्ट भनेर हैन। यसको पोर्टहरू पनि यसरी दिएको हुन्छ यहाँनिर। अब आफ्नो 12 भोल्टको राउटर छ भने थपक्क 12 भोल्टमा लगाइदियो, टक्कसँगले लगाइदियो है। यसको चाहिँ एकदम ड्युरेबल राम्रो छ कि, यसको एकदम राम्रो छ, ब्याट्री पनि राम्रो हुन्छ, 2-3 वर्ष समस्या आउँदैन हैन। यसको अर्को फाइदा के छ भने यसले पावर ब्याङ्किङ मोबाइल पनि चार्ज गर्न सकिन्छ। यसको युएसबी बोर्डमा हामीले डाटा केबल छिरेर मोबाइल पनि काम चार्ज गरेर काम गर्न सक्छौँ, यसबाट फाइदा छ। त्यही भएर हजुरलाई मैले चाहिँ सजेस्ट गर्न खोजेको के हो भने हजुर यस्तो किन्ने हुनुहुन्छ भने कम्तीमा पनि 2000-2500 को 10,000 12,000 एमएचका यो खालका चाहिँ हजुरले राउटर ब्याकअप किन्नु होला। यस्तो सस्तो खालको 700-800 1000 1200 सस्तो रहेछ भनेर नकिन्नु होला, यसले काम दिँदैन है। मैले जानेको कुराहरू तपाईँलाई सेयर गरेँ। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला।